साथीहरू, यो सागलाई हजुरहरूकोतिर चाहिँ के भन्छ? हाम्रोतिर चाहिँ दुङ्दुङ्गे भन्छ। यो साग पकाउन जानु भने चाहिँ एकदमै मिठो हुन्छ है। मैले चाहिँ आज यही दुङ्दुङ्गे सागको रेसिपी सेयर गर्न लाग्दैछु। हजुरहरूकोतिर यो साग पाइन्छ भने चाहिँ नि किनेरै भए पनि खानु होला है, एकदमै हेल्दी पनि हुन्छ। सबैभन्दा सुरुमा चाहिँ यो सागलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ। यो चाहिँ कचियाले नै काटेको हुन्छ नि त, अनि काट्दा बिच बिचमा झार पनि काटिन्छ, त्यही भएर यसरी मजाले हेर्दै हेर्दै केलाउनु होला। केलाइसकेपछि सफा पानीले यसलाई 3-4 पटक राम्रोसँग पखाल्नु पर्ने हुन्छ। कसै कसैले यो सागलाई डुन्डु साग पनि भन्नुहुँदो रहेछ, तर हाम्रोतिर चाहिँ दुङ्दुङ्गे नै भन्छौँ है। मलाई पनि पहिले त मिठै लाग्दैन थियो कि साथीहरू, तर जब मैले यसरी पकाउन थालेँ नि तब त म हात चाटी चाटी भात खान थालेकी छु। हरियो सागपात चाहिँ भेटेसम्म र खान मिल्ने जति चाहिँ खानुपर्छ। यसले हाम्रो हेल्थलाई पनि एकदमै राम्रो गर्छ। मैले सफा पानीले यसलाई 3-4 पटक राम्रोसँग पखालिसकेकी छु। अब चाहिँ आफूलाई कत्रो साइजमा काटेको मनपर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ है त। कसैलाई चाहिँ यो सागपातहरू एकदम लामो लामो काटेको मिठो लाग्छ, तर कसैलाई चाहिँ मसिनो गरी काटेको मिठो लाग्छ। मैले चाहिँ हेर्नुहोस् त यतिको काटेर रेडी गर्दैछु। मलाई पनि लामो लामो काटेको भन्दा पनि यसरी नै मसिनो गरी काटेकै राम्रो लाग्छ। मैले चाहिँ आफूलाई आवश्यकता पर्ने जति साग पनि काटिसकेँ। यो सागमा चाहिँ अलिकति आलु मिसाउनु पर्छ कि, यत्तिकै भन्दा पनि आलु मिसाएको चाहिँ एकदमै मिठो हुन्छ। अनि यो दुङ्दुङ्गे सागलाई चाहिँ सोलर पकाउँदा लायौँ भने पनि एकदमै मिठो हुन्छ, एकचोटि ट्राई गर्नुहोस् है। त्यसै गरी मैले आवश्यकता पर्ने जति आलु पनि तास्दैछु। तासिसकेपछि चाहिँ हजुरहरूलाई कत्रो चाना मनपर्छ त्यही अनुसारले काट्न सक्नुहुन्छ। कसैलाई चाहिँ सब्जीमा गोलो चाना काटेको मनपर्छ, तर कसैलाई चाहिँ लाम्चो चाना काटेको मनपर्छ नि त। मलाई चाहिँ यस्तो मनपर्छ। हेर्नुहोस् त, मैले यसरी काटेँ। त्यसै गरी हामीलाई प्याज चाहिन्छ। मैले प्याज चाहिँ मिडियम साइजको लिएकी छु र मसिनो गरी यसरी काटेँ। अनि यसमा टमाटर चाहिँ अलि बेसी राख्दा मिठो हुन्छ कि, त्यही भएर मैले मिडियम साइजको दुईटा टमाटर लिएकी छु। टमाटर पनि यसरी चाना चाना पारेर काटिसकेँ। र साथीहरू, हजुरहरू पिरो खानुहुन्छ भने खोर्सानी पनि राख्न सक्नुहुन्छ है। अनि यो दुङदुङेको सागलाई अझ मिठो बनाउनको लागि चाहिँ हामीलाई लसुन चाहिन्छ, त्यही भएर म चाहिँ आवश्यकता पर्ने जति लसुन केलाउँदैछु। यसलाई मसिनो गरी ओखलीमा पनि पिसिसकेँ। त्यसपछि मैले ग्यासको फ्लेम अन गरेर कराई बसाएँ। कराई तातिसकेपछि आवश्यकता पर्ने जति तेल राख्नुपर्छ। यसमा तोरीको तेल राख्दा राम्रो, तर हजुरहरूसँग छैन भने सूर्यमुखी पनि राख्न सक्नुहुन्छ है। तेल तातिसकेपछि मैले मेथी, जिरा र ज्वानो फ्राई गरेँ। अघि काटेको प्याजलाई पनि रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। साथीहरू, हजुरहरू घरमै फ्री भएर बसिराख्नु भएको छ अनि के गर्ने भनेर केही आइडिया छैन भने चाहिँ हजुरहरूले युट्युब मोनिटाइज गर्न सक्नुहुन्छ। गर्न त गर्ने, तर भिडियो चाहिँ के राख्ने भन्ने सोच आउँछ भने नि हजुरहरूले पकाएको अथवा हिँडेकोहरू जे भिडियो राख्न पनि सक्नुहुन्छ कि। हामी घरकै मात्रै काम गर्नेहरूलाई चाहिँ कुकिङ भिडियो बनाउन एकदमै सजिलो हुन्छ। बिहान बेलुका खानामा के बनाउनुहुन्छ त्यस्तै भिडियो बनाएर पोस्ट गर्दा हुन्छ। मैले यसमा प्याज रातो हुने बेलासम्म फ्राई गरेँ अनि खोर्सानी राखेँ। त्यसपछि चाहिँ आलुको चाना र बेसार राखेर यसलाई मजाले फ्राई गर्छु। आलु एकैछिन फ्राई गरेपछि नुन राख्नुपर्छ अनि अघि कुटेको लसुन पनि राख्नुपर्छ। यदि हजुरहरूलाई युट्युब मोनिटाइजेसनको बारेमा केही जान्न बुझ्न मन छ भने कमेन्ट गर्नुहोस् ल, म हजुरहरूको प्रत्येक कमेन्टको रिप्लाई गर्नेछु। आलु यतिको फ्राई भइसकेपछि अब दुङदुङेको साग राख्नुपर्छ। हामीले आलु चाहिँ पाक्ने गरी फ्राई गर्नु हुँदैन है, एकैछिन मात्रै फ्राई गर्नुपर्छ, किनभने यो आलु सँगसँगै दुङदुङेको साग पनि पकाउनु पर्छ नि त। एकैछिन टाइम लाग्ने भएकोले भरे फेरि आलु धेरै पाक्छ। अब यसलाई एकैछिन राम्रोसँग चलाइदिनु होला। सागबाट अलिअलि पानी निस्किन थालिसकेको छ। अब यहाँ टमाटर राख्नुपर्ने हुन्छ। यसरी टमाटर छोप्दा चाहिँ छिटो पाक्छ नि त, त्यही भएर मैले चारैतिरबाट सागहरूलाई तानेर छोप्दैछु। अब हामीले मिडियम फ्लेममा 3 मिनट जति छोपेर पकाउनु पर्छ। हेर्नुहोस् त, टमाटर पनि यतिको पाकिसकेको छ। अब चाहिँ पुन्युको सहायताले म यसलाई मजाले थिच्दै थिच्दै चलाउँछु। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ हाम्रो साग पनि पाक्न लागिसकेको छ, त्यही भएर अन्तिममा जिरा धनियाँको पाउडर राख्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन, 1 मिनट जति चलाउँदै चलाउँदै पकाइसकेपछि हाम्रो सब्जी पनि खानको लागि रेडी हुन्छ। हजुरहरूले यो साग कहिले खानु भएको छ त? भिडियो हेरेर हजुरहरूलाई यो साग खान मन लाग्यो कि लागेन कमेन्ट गर्नुहोस् है। र साथीहरू, हजुरहरू मेरो भिडियो चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् ल। दुङदुङेको साग पनि पाकिसक्यो। मैले चाहिँ यसलाई अब खानासँग सर्भ गर्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट रेसिपी भिडियो चाहिँ के को हालौँ होला हजुरहरूले कमेन्ट गर्नुहोस् ल। अर्को भिडियोमा भेटौँला है त। बाई बाई साथीहरू।